सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली एजुकेसन सिस्टम। तपाईहरुले हाम्रो पहिलो भिडियो चाहिँ हेरिसक्नु भयो होला। कक्षा 12 को इक्जाम कहिले हुन्छ, रि इक्जाम भन्ने चाहिँ अपडेट आइसकेको छ र हाम्रो युट्युबमा पनि एभाइलेबल छ। प्लस हाम्रो टिकटक, फेसबुक पेज सबै आइडी हाम्रो नेपाली एजुकेसन सिस्टम नै हो, त्यसमा चाहिँ एभाइलेबल छ है। टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, टिकटक आइडी पनि नेपाली एजुकेसन सिस्टम छ, फेसबुक पेज पनि नेपाली एजुकेसन सिस्टम छ है। अब आजको के अपडेट आएको छ भने बिबिए सेकेन्ड इयरको के कुरा अपडेट आएको छ र हामी तपाईँलाई यो युट्युबमा हैन छोटो गरी तपाईँलाई बुझाउनेछौँ है, के के अपडेट छ। ढिला नगरिकन हामी सिधै भिडियोमा जाउँ आफ्नो है। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, अस्ति भर्खर टियुको चाहिँ नोटिस आएको छ 2082 5 महिना 31 गते अस्ति भर्खर चाहिँ अपडेट आएको हो। अब जो तपाईँको बिबिए सेकेन्ड इयरको इक्जाम सर्यो नि अस्ति भर्खर, त्यो चाहिँ कार्तिक 11 गतेपछि हुन्छ भन्ने जानकारी आएको थियो र केही दिनपछि छठ पर्वपछि चाहिँ इक्जाम हुन्छ भन्ने चाहिँ आएको छ है। छठ पर्वपछि त्यही महिनाको एक हप्ता, त्यो महिनाको अथवा अर्को महिनाको एक पहिलो हप्तामा इक्जाम हुन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ जानकारी आएको छ। र त्यो चाहिँ टियुमा चाहिँ हालिएको छैन, हाम्रो बाहिरबाट नै सुनेको छ है। अब त्यो साँचो हो कि झुटो हो, केही दिनपछि हामीले खबर पाइसकेपछि त्यसलाई आफ्नो रियर फेसबुक पेज र युट्युबमा फेरि हाल्नेछु है। अब आजको हाम्रो भिडियोमा तपाईँहरूलाई के जानकारी दिन्छु भने सेकेन्ड इयरको चाहिँ फर्म खुलिसकेको छ साथीहरू। यो फर्ममा के गर्नुपर्छ भने तपाईँले कार्तिक 20 गतेसम्म हेर्न सक्नुहुन्छ। कार्तिक 20 गतेसम्म सिङ्गल दस्तुर राख्छ, 82 7 कार्तिक 20 गतेसम्म सिङ्गल दस्तुर, अनि 82 7 कार्तिक 21 गतेसम्म एक हप्ताभित्र तपाईँलाई डबल दस्तुर तिर्नुपर्छ। अनि कति पैसा तिर्ने तपाईँले कलेज गएर बुझ्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ तपाईँले भन्नेछ, सरकारीमा चाहिँ सस्तो हुन्छ, प्राइभेटमा चाहिँ महँगो हुन्छ। अब आफ्नो आफ्नो कलेजमा कति राखेको छ तपाईँले कलेज गएर बुझ्न सक्नुहुन्छ है। अब के नियमहरू छ, तपाईँले एक नम्बरमा है टियुको नियम दिएको छ, त्यो तपाईँले फलो गर्नुपर्छ, आफूले मान्नुपर्छ। यो नमाने तपाईँले इक्जाम दिन पाउँदैन। यसमा केही जानकारी छ, टियुले चाहिँ नियम दिएको छ है। पहिलो नियममा चाहिँ के भनेको छ भने पहिलो नियमको कमा परीक्षा अभियान फर्म स्वयं विद्यार्थीले अनलाइन मार्फत भर्न सकिन्छ है। विद्यार्थीले फर्म भर्न चाहिँ आफूले मात्र फर्म भर्न सकियो, त्यसको लागि कलेज जानु पर्दैन है। अब तपाईँले फर्म भरिसकेपछि अन्तिममा चाहिँ कलेज गएर बुझाउनु पर्ने छ है। त्यहीको चाहिँ पिडिएफ बनाएर अथवा केही बनाएर तपाईँले बुझाउन सक्नुहुन्छ है कलेज गएर होइन। यदि तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्न भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा तपाईँले कसरी अनलाइन फर्म भर्ने भन्ने चाहिँ जानकारी दिनेछौँ है साथीहरू। र दोस्रो नियममा चाहिँ के छ भने चाहिँ अब फर्म त भरियो, अब फोटो त राख्नु पऱ्यो नि साथीहरू होइन। त्यसको लागि के गर्नु पऱ्यो, दुईवटा फोटो चाहिन्छ, पासपोर्ट फोटो। त्यो पासपोर्ट फोटो चाहिँ तपाईँको लेटेस्ट हुनुपर्छ है। पहिलाको फोटो हालेर मान्दैन है, बच्चाको फोटो हालेर मान्दैन, फेरि त्यो 5-6 क्लासको फोटो अहिले ब्याचलरमा हालेपछि मान्दैन। तपाईँको लेटेस्ट फोटो हुनुहुन्छ, आजकै फोटो हुनु पऱ्यो अथवा एक महिना अगाडि अथवा ब्याचलर फर्स्ट इयरमा जो तपाईँले भर्नुहुन्छ नि त्यतिखेर फोटो पनि भयो हुन्छ है। अथवा कक्षा 12 को अन्तिमको फोटो एकदम हाफ ड्रेसमा खिच्नु होला या स्कुल ड्रेसमा खिच्नु होला, केही फरक परेन। फोटो चाहिँ एकदम लेटेस्ट हुनु पऱ्यो। यदि छैन भने चाहिँ त्यहाँ नम्बर होला फोटो, त्यो नम्बरबाट तपाईँले प्रिन्ट गरेर पनि आफ्नो फोटो निकालेर है अनलाइनमा हाल्न सक्नुहुन्छ। फर्म भर्नेखेरि होइन, फोटो खिच्नु होला, क्रप गर्नु होला, त्यसपछि त्यहाँबाट पनि तपाईँको फर्म भरिन्छ। र तेस्रो नियममा के भनेको छ भने चाहिँ प्रवेश पत्र यदि तपाईँको हराइसकेपछि तपाईँले इक्जाम दिन पाउन्न, तपाईँलाई थाहै छ स्वयं होइन। अब प्रवेश पत्र हराइसकेपछि प्रतिलिपि चाहिँ पाउँछ है। प्रतिलिपि पाएपछि तपाईँले चाहिँ केही पर्सेन्ट टियुलाई पैसा तिर्नुपर्छ। त्यो चाहिँ अब केही दिनमा टियुमा चाहिँ नियम आउनेछ र तपाईँसँग फोटो हुनुपर्छ है। अनि फोटो भइसकेपछि तपाईँले प्रवेश पत्रको प्रतिलिपि पाउनेछ है। अब क्वेसन नम्बर 2 भनेर चाहिँ सरी 2 नम्बरमा के नोटिस दिएको छ भने चाहिँ तपाईँले अनलाइन फर्म भरिसकेपछि अनलाइन पैसा बुझाउनु नभए चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँले चाहिँ अफलाइन चाहिँ पैसा तिर्नु पऱ्यो, ब्याङ्कमा जानु पऱ्यो, ब्याङ्कमा भाउचर काट्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो है। त्यही हो। यदि तपाईँले त्यो गर्नु भने पहिलो नियमले पालना गर्नु न, अनलाइनमा फर्म भर्नु, अनलाइनमा पैसा बुझाउनु, किन ब्याङ्क जाने, खालि लाइन लामो लाग्नु भन्दा पनि अनलाइन नै गर्नु है। अब तेस्रो नियममा के भनेको छ भने परीक्षा शुल्क कति लाग्छ भन्ने छ है तेस्रो नम्बरको पोइन्टमा चाहिँ। अब यसको लागि तपाईँले के गर्नु पऱ्यो, आफ्नो कलेज जानु पऱ्यो है। आफ्नो कलेजमा अथवा नभए फोन गर्नु कति लाग्छ है पैसा। सरकारीमा चाहिँ कम लाग्छ, प्राइभेटमा बढी लाग्छ, आफ्नो आफ्नो कलेजमा हो है, फोन गर्नु सक्नुहुन्छ। यदि तपाईँले अनलाइन फर्म भर्नुहुन्छ भने अनलाइनमा चाहिँ प्राइस पनि दिएको हुन्छ है। अनलाइन फर्म भर्ने प्राइस पनि दिएको छ, त्यसमा चाहिँ तपाईँले टिक गरेर आफ्नो फर्म भर्न सक्नुहुन्छ है। अब तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै एउटा एसपी कलेज भन्ने छ है। तपाईँलाई एउटा इक्जाम्पलमा एउटा के छ, एसबिए भन्ने एउटा कलेज छ है, एसबिए भन्ने कलेज छ, त्यो चाहिँ धनगढीमा छ है। अब त्यसमा चाहिँ तपाईँको फर्मको कति लिन्छ, 655 लिन्छ है। फर्म भरेको रेट 655 लिन्छ। अनि तपाईँले फिजिकल गएर त्यहाँ फर्म भर्नु पर्थ्यो अनि पैसा दिनु पर्थ्यो। अब त अनलाइन आइसकेको छ, अनलाइन पैसा दिनु है। यो चाहिँ इक्जाम्पल हो, एउटा कलेजको आफ्नो आफ्नो कलेजको हुन्छ, मैले खालि एउटा इक्जाम्पल दिएको। यदि तपाईँले कुनै जानकारी थप चाहिएपछि हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो नम्बर छ WhatsApp number 9866108205 है। फेरि पनि भन्छु है, 9866108205 है। हाम्रो वाट्सएप नम्बर छ। वाट्सएप नम्बर पनि नेपाली एजुकेसन सिस्टम भन्ने छ। फेसबुक पेज पनि Nepali education system, TikTok ID पनि नेपाली एजुकेसन सिस्टम है, र युट्युब च्यानल पनि नेपाली एजुकेसन सिस्टम। यो सबै तपाईँले फलो गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई भिडियो मन पऱ्यो चाहिँ सेयर गर्नुहोला साथीहरूसँग है। अनि यदि थप जानकारी चाहिए तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9866108205 WhatsApp Viber number यही छ। हामीलाई मेसेज गर्नु, तपाईँको हामीले रिप्लाई दिनेछु है। साथीहरू thank you so much, तपाईँले हाम्रो यो भिडियो हेरिदिनु भयो। यदि राम्रो लागेको छ भने चाहिँ एउटा लाइक र सब्सक्राइब चाहिँ हामीलाई दिइहाल्नु होला है साथी। हाम्रो युट्युब च्यानललाई तपाईँले हामीलाई सहयोग गरेपछि, हामीलाई माया गरेपछि हामीले नयाँ नयाँ भिडियो बनाउनेछौँ र तपाईँको माझमा रहनेछौँ है। Thank you so much for watching us. धन्यवाद साथीहरू।